यो एउटा सानो स्क्रुले तपाईको म्याप्स, वेदरदेखि इन्टरनेटसम्म सबै बन्द गराउन सक्छ। हो, यही सानो स्क्रुले। आउनु म भन्छु कसरी। अक्टोबर 4, 1957 को दिन थियो। यो एउटा ऐतिहासिक दिन हुनेवाला थियो। साँझको करिब 7 बजे सोभियत संघले हाम्रो अन्तरिक्षमा पहिलो आर्टिफिसियल स्याटेलाइट लन्च गर्यो। यस सेटेलाइटको नाम थियो स्पुतनिक 1। यो लन्चले गर्दा युएसएसआरले स्पेस रेसको पहिलो जित हासिल गरेको थियो। यसको साथै यो लन्चले अर्को कुराको पनि कीर्तिमान रच्यो। अब अर्थको खाली अर्बिटमा एउटा फुटबल जत्रो सानो मेटलको बल घुम्न थालेको थियो। यही एउटा सानो सेटेलाइटले सुरु गरेको समस्या अहिले लगभग यस्तो देखिन्छ। अहिले हामी अर्थ वरिपरि घुमिरहेका लगभग 30,000 भन्दा बढी अब्जेक्टहरूलाई ट्र्याक गर्दैछौँ र यो सङ्ख्या त केवल हामीले देख्न सक्ने अब्जेक्टको मात्र हो। त्यहाँ अझै हजारौं साना साना टुक्राहरू पनि छन् जसलाई हामी ट्र्याक पनि गर्न सक्दैनौँ। अब यिनीहरूलाई ट्र्याक नै किन गर्नु पर्यो भनेर पछि तपाईँले बुझ्दै जानुहुन्छ। अघि मैले त्यो अर्थको बिफोर एन्ड आफ्टर फोटो देखाएको थिएँ नि, त्यो हेर्दा त मलाई यो फोटोको पो याद आयो। लगभग यस्तै यस्तै नै भएको छ सिचुएसन, हेर्दै गर्नुहोस् है त भिडियो। स्पुतनिक 1 को लन्चपछि हाम्रो अर्बिटमा एउटा आर्टिफिसियल स्याटेलाइट एक्लै घुम्न थाल्यो। तर यो स्याटेलाइटले धेरै दिनसम्म एक्लै घुमिराख्नु परेन। स्पेस रेसले गति लिँदै थियो। यस्तो हुँदा सबै देशले आफ्नो सेटेलाइट स्पेसमा पुर्याउनलाई कम्मर कस्दै थिए। यसले गर्दा रकेट लन्चको फ्रिक्वेन्सी बढेर गयो। रकेटको लन्च बढेर गएपछि एउटा रकेट लन्च भइसकेपछिको पार्ट पूर्जा, खुस्केका स्क्रुज र सानो सानो पेन्टको टुक्रा पनि स्पेसको अर्बिटमा थुप्रिँदै गयो। यसै क्रममा 1963मा युएसएले प्रोजेक्ट वेस्टफोर्ड लिएर आएको थियो। यो प्रोजेक्टले मिलिटरी कम्युनिकेसनको लागि थुप्रै सानो सानो सुई जस्तो पार्टिकलहरू स्पेसमा छोड्यो। तर म्यानुफ्याक्चरिङमा भएको डिफेक्टले गर्दा यी सुईहरू एकै ठाउँमा जम्मा भए र स्पेसमा फोहोर बढ्यो। 1985मा युएसले एउटा एन्टी सेटेलाइट हतियार परीक्षण गर्दै थियो। यस टेस्टले सोलविन्ड P78-1 नाम गरेको एउटा सेटेलाइटलाई हजारौं टुक्रामा परिणत गरिदियो, जसले गर्दा स्पेसमा सानो सानो मेटलको टुक्राहरू छरिन पुगे। पछिल्ला केही वर्षहरूमा स्टारलिङ्कले आफ्नो इन्टरनेट दिने सेटेलाइटहरू अर्बिटमा लन्च गरिरहेको छ। अहिलेसम्म उनीहरूले 7,000 भन्दा बढी सेटेलाइटहरू लन्च गरिसके। भविष्यमा उनीहरू यो सङ्ख्यालाई 42,000सम्म पुर्याउने योजना बनाएका छन्। यो सेटेलाइटहरू उपयोगी त अवश्य छन्, तर यो भनेको जाम भएको हाइवेमा हजारौं नयाँ गाडीहरू थपिनु जस्तै हुँदैछ। आज हामी 30,000 भन्दा बढी स्पेस जङ्कहरूलाई ट्र्याक गरिरहेका छौँ र यो सङ्ख्या त केवल हामीले देख्न सक्ने जङ्कको मात्र हो भनेर मैले पहिल्यै भनिसकेँ। अब एउटा रोचक कुरा सुन्नुहोस् है त। स्पेसमा एउटा स्क्रु जत्रो सानो चिजले पनि ठुलो ठुलो सेटेलाइटहरूलाई क्षति गर्न सक्छ। कसरी त? यसको एन्सर हो स्पिड। अर्बिटमा भएका कुनै पनि अब्जेक्टले अर्थको ग्राभिटीलाई ब्यालेन्स गर्न धेरै फास्ट घुम्नुपर्छ। लगभग 7,500 मिटर पर सेकेन्डको स्पिडमा घुम्नुपर्छ। यो भनेको एउटा बुलेट जस्तो हो, तर यो बुलेट सानो स्क्रु हो जुन एक्चुअल बुलेटभन्दा 1000 गुणा तेज हिँड्छ। अब आफै इमेजिन गर्नु न, यत्रो स्पिडमा हिँड्दाखेरि के खतरा ल्याउँछ भनेर। अब यहाँनिर तपाईँलाई लाग्न सक्छ, ए यो कुराले त मलाई के नै हुन्छ र। एकछिन सुन्नुहोस् न, तपाईँले आफ्नो फोन खोलेर वेदर चेक पक्कै गर्नुहुन्छ, जीपीएस युज गरेर राम्रो राम्रो मोमो खाने ठाउँ खोज्नुहुन्छ, या साथीको पासवर्ड मागेर नेटफ्लिक्स पनि हेर्नुहुन्छ होला। यो सब कुराहरू सेटेलाइट बिना हुँदै हुँदैन। यदि यी सेटेलाइटहरू बिग्री गए भने हाम्रो दिनचर्या नै अलमल्ल हुन्छ। अब विचार गर्नु, यस्तो फास्ट फास्ट घुम्ने सानो फोहोरले सेटेलाइटलाई हानेपछि के हुन्छ भनेर। इन्टरनेसनल स्पेस स्टेसनले अहिलेसम्म 30 चोटिभन्दा बढी यस्तो कुराहरू डज गर्नु परेको छ। आफै सोच्नुहोस् न, त्यत्रो साइन्टिस्टहरू बोकेर यत्रो स्पिडमा बुलेट जस्तो फोहोरहरूबाट बच्नु कत्तिको सजिलो होला भनेर। यसरी सेटेलाइटहरूले डज गर्दाखेरि फ्युल खर्च हुन्छ। फ्युल सक्नु भनेको सेटेलाइटको लाइफ स्प्यान घटाउनु हो। अब फेरि फ्युल भर्न मिल्छ भनेर भन्नु होला, तर फ्युल भर्नका लागि त्यहाँनिर पेट्रोल पम्प नै छैन।
एउटा पेट्रोल पम्प खोल्नुपर्छ कि क्या हो। तर कहिलेकाहीँ घटनाहरू घटेरै छाड्छ। 2009मा हामीले अर्थको अर्बिटमा दुईवटा सेटेलाइट बीचको टक्कर देखेका थियौँ। इरिडियम 33 नामक सेटेलाइट र कस्मोस 2251 नामको सेटेलाइट बीच ठक्कर भएको थियो र बुम, एकैचोटि 2000 भन्दा बढी नयाँ फोहोरको टुक्राहरू अर्बिटमा थपियो। यो घटनाले पहिले नै खराब स्थितिलाई अझ खराब बनाएको थियो। अब यो ठक्करको कुरा गर्दा केसलर सिन्ड्रोम भन्ने एउटा डरलाग्दो आइडिया आउँछ। यो कुरा नासाका साइन्टिस्ट डोनाल्ड केसलरले 1978 मा भनेका थिए। उनको विचार यस्तो छ। इमेजिन गर्नुहोस् कि स्पेसमा दुईवटा सेटेलाइट ठोक्किन्छन्। बुम, अब ती सेटेलाइटहरू साना साना टुक्रामा चेन्ज हुन्छन्। यी टुक्राहरू पनि एकदमै फास्ट फास्ट घुमिरहेका हुन्छन् अनि अरू सेटेलाइटसँग गएर ठोक्किन्छन्। फेरि बुम, अझै धेरै टुक्रा। यस्तो एउटा पछि अर्को ठोक्किँदै जाँदा एउटा चेन रियाक्सन हुन्छ र स्पेस पुरै फोहोरले भरिन्छ। एउटा सिम्पल एक्जाम्पलको लागि तपाईँ मान्नु कि सडकमा दुईवटा गाडी ठोकियो। यो गाडीको ठक्करले अरू गाडीलाई लागेपछि फेरि ठक्कर बढ्दै बढ्दै गयो र एकैचोटि सडक पुरै मेस भयो। यहाँ अब कोही पनि हिँड्न सक्दैन। स्पेसमा पनि यस्तै नै हो। यदि यो चेन रियाक्सन भयो भने हामीले रकेट लन्च गर्न सक्दैनौँ अनि फ्युचरको स्पेस मिसनहरू पनि धरापमा पर्न सक्छ। यो अन्तरिक्षको फोहोर भनेको तपाईँको घरको गोदाम जस्तो हो। त्यहाँ पुराना लुगा र काम नलाग्ने मेसिनको सट्टा 7500 मिटर पर सेकेन्डको स्पिडमा फनफनी घुमेका मेटलका टुक्राहरू छन्। यसलाई सफा गर्न झाडु लिएर काम सकाए जस्तो सजिलो पक्कै छैन। यो चिज गाह्रो हुँदाहुँदै पनि साइन्टिस्ट र इन्जिनियरहरूसँग राम्रा राम्रा आइडियाहरू छन्। रिमूभडेब्रिस नामको प्रोजेक्ट एउटा उदाहरण हो। यस कम्पनीले स्पेसमा एउटा फोहोर समात्ने जालीको टेस्ट गरिसकेको छ। त्यही माछा समाउने जाली जस्तै जाली हो, तर धेरै कुल र हाईटेक। उनीहरूले हार्पुन सिस्टम पनि प्रयोग गरेका थिए। सोच्नुहोस् न, स्पेसमा भालाले हानेर काम नलाग्ने सेटेलाइटलाई समाउनु कस्तो कुल देखिन्छ होला। साइफाई मुभी जस्तो सुनिन्छ यार। अर्को क्लियरस्पेस वान भन्ने कम्पनीले चाहिँ रोबोटिक क्ल बनाउँदैछ। आर्केडमा हुन्छ नि त्यो क्ल मसिन, त्यस्तै। तर गर्लफ्रेन्डको लागि गुडिया तान्नुको सट्टा यसले काम नलाग्ने सेटेलाइट समात्छ र पृथ्वीको एटमोस्फियरमा जल्नको लागि छोडिदिन्छ। सल्युसन त टन्नै छ, तर यो स्पेसको फोहोर सफा गर्न भने सस्तो छैन। यो काम गर्न ठुलो ठुलो पैसाको गड्डीहरू चाहिन्छ। किन त भनेर भन्नुहोला। सोच्नुहोस् न, त्यहाँ जाली बनाएर फोहोर समात्ने या हार्पुन हानेर सेटेलाइट समात्ने सिस्टम बनाउनु भनेको रकेट बनाउनु जस्तो हाईटेक काम हो। एउटा रकेट पठाउँदा नै करोडौँ खर्च हुन्छ, अनि त्यो फोहोर समात्ने मेसिन बनाएर स्पेसमा लानु त अझै महँगो पर्छ। अनि यो पैसा कहाँबाट आउँछ त? धनी राष्ट्रहरू जस्तो कि अमेरिका, युरोप वा इन्डियाले पनि सहयोग गर्न सक्छ। साथै ठुला कम्पनीहरू जस्तै स्पेस एक्स वा ब्लू ओरिजिनले पैसा हाल्न सक्छन्। तर प्रब्लम के छ भने यहाँ यो पैसा खर्च गर्दा उनीहरूले तुरुन्त केही कमाउँदैनन्। सबै देश र कम्पनी मिलेर पैसा हाल्नुपर्छ, नत्र यो फोहोरको समस्या सल्भ हुँदैन। नयाँ फोहोर थुप्रनबाट रोक्न नियम बनाएर सहमत पनि हुनपर्छ। युरोपियन स्पेस एजेन्सीको जिरो डेब्री चार्टर यही चिजको एउटा राम्रो सुरुवात हो। यसको लक्ष्य भावी मिसनहरूले फोहोरको ट्रायल नछोडुन् भन्ने हो। हामीले यो समस्याको समाधान खोज्नै पर्छ, किनकि यस समस्याले भविष्यलाई त अप्ठ्यारो पार्छ पार्छ, अहिले प्रेजेन्ट पनि खतरामा छ। यो फोहोर दशकौंसम्म पनि अर्बिटमा रहिरहन सक्छ र यदि केसलर सिन्ड्रोम सत्य भयो भने हामी पृथ्वीमै थुनिन सक्छौँ। स्पेस जङ्कको समस्या भनेको हाम्रो आफ्नै कोठालाई आफै पनि हिँड्न नसक्ने गरी फोहोरी हुन दिनु जस्तो हो। तर यो केसमा हिँड्नु भनेको नयाँ रकेट लन्च गर्नु र भएका सेटेलाइटको सुरक्षा हो। यदि हामीले यो बारेमा ध्यान नदिने हो भने अर्थको अर्बिट एउटा खतरनाक कबाडखाना बन्न सक्छ। तर अहिले नै आत्तिन पर्ने स्थिति छैन। आशा गर्ने ठाउँ धेरै छन्। रिमूभडेब्री र क्लियरस्पेस वान जस्ता प्रोजेक्टहरूले हामी समाधानतर्फ अघि बढिरहेको छौँ भन्ने कुरा देखाउँछ। अब यो सब प्रोसेसहरूलाई ठुलो स्केलमा लागू गर्न मात्र बाँकी हो। यो भिडियो मान्छेमा डर फैलाउनलाई बनाएको होइन।
यसको उद्देश्य हामी कसरी यहाँसम्म आयौँ र हामी अहिले के गर्दैछौँ भनेर जानकारी दिनु हो। यदि तपाईँलाई यो भिडियो इन्ट्रेस्टिङ लाग्यो भने लाइक बटन थिच्नु र सब्सक्राइब गरी च्यानललाई सपोर्ट गरिदिनु है त। युट्युबले तपाईँलाई यो भिडियो मनपर्छ भनेर देखाइरहेको होला, चेकआउट गर्नुहोस् है त। Thank you for watching.